दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आशा लामाज्यू। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, Thank you so much.
आजभन्दा 3 दिन अगाडि तपाईँ पूर्वाञ्चल भिजिटमा हुनुहुन्छ र श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङसँग ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभामा कार्यक्रम समापन गरेर आइसक्नु भएको छ।
तेह्रथुम।
कस्तो अनुभव पाउनुभयो?
यो मेरो पहिलो पोलिटिकल भ्रमण थियो। सो म के भन्न चाहन्छु भने यो भ्रमण मैले एक्सपेक्ट गरेको थिएन यति ब्युटिफुल हुन्छ भनेर। हामी जस्तो ताप्लेजुङ पहिला हाम्रो ट्रिप थियो, ताप्लेजुङमा यतिका मान्छेहरू आउनु भएको थियो हर्क साम्पाङज्यूलाई भेट्न, सुन्न, होइन? र उहाँको जुन भाषणले धेरै मान्छेलाई भावुक पनि बनाइदियो। इमोसनल कनेक्सन म के भन्छु भने अरू पोलिटिकल पार्टीहरू जति पनि आयो होला, भाषण दियो होला, होइन, त्यो अर्कै तरिकाले मान्छेको जमघट हुन्थ्यो। तर यो जुन चाहिँ उहाँको यो जमघट थियो, जो मान्छेहरू उहाँको थियो, उहाँ चाहिँ हर्क साम्पाङलाई मजाले चिनेर बुझेर आउनु भएको चाहिँ मान्छेहरू हुनुहुन्थ्यो क्या, जनता। त्यो कारण चाहिँ मैले धेरै फरक देखेको छु। आजसम्मको पोलिटिकल पार्टीमा आएको मान्छेहरूको भिड र त्यहाँनिर हामीले भेटेको नेपाली जनताहरूको त्यो भिड, त्यो फरक थियो। Very much emotionally connected.
अब इमोसनलको कुरा गर्दाखेरि जहाँ तपाईँहरू जानुभयो हर्क साम्पाङ मेयर ज्यूलाई चाहिँ त्यहाँका जनताले बाटैमा लिन आउनु भएको थियो,
बाटो बाटोमा, बाटो बाटो।
बाटोमा लिन आउनु भएको थियो र तपाईँले बाटोमा इमोसनल भएको भिडियो पनि हाल्नु भएको थियो र जनतालाई पनि देखाउनु भएको थियो।
ओ यस, यस।
यतिको जनताले नेतालाई माया गरेको चाहिँ यो पहिलोचोटि हो कि योभन्दा अगाडि पनि कुनै अनुभव छ तपाईँसँग?
अब हिजोको 2007 सालमा कतिको आन्दोलन भयो, जनता आयो, I cannot say about it, होइन? तर प्रेजेन्ट आज हामी, म विगत 30 सालदेखि नेपालको पोलिटिक्स मैले एकदम मोनिटरिङ गरेकोमा चाहिँ त्यहाँनिर यस्तो इमोसनल कनेक्सन कहीँ छैन, कहीँ कहीँ छैन। म त I was really emotional भएको थिएँ, किनभने यङ जेनजी ग्रुपहरू भाइहरू आमा लाइनमा त्यो एस्कर्टिङ गर्नु आउनु भएको एन्ड सो एक्साइटेड। म त्यो आँसु आएको चाहिँ उनीहरूको जुन एउटा एक्साइटमेन्ट थियो नि उहाँलाई देखेर, रेडी टु do anything खालको, त्यो देखेर चाहिँ म भावुक भयो कि उहाँमाथि कतिको रेस्पोन्सिबिलिटी रहेछ। यो नि हिजो धरानको मेयर मान्छेले के भन्थ्यो, धरानमा सीमित हुन्छ, उहाँ he doesn't, नेपालको त होइन। त्यो टोटली रङ साबित भएको छ कि गाउँ गाउँमा, ठाउँ ठाउँमा मान्छेहरू उहाँलाई रिस। हामी त ढिलो भएको जहाँ जहाँ प्रोग्राम जाँदा पनि, because मान्छेहरू बिचमा रोक्ने, भेट्नै पर्ने, स्वागत गर्नै पर्ने, उहाँले दुई चारवटा शब्द बोलिदिनै पर्ने। मैले त्यस्तो खालको त मैले कहिले भेटेँ। He is a national hero, मेरो लागि त नेसनल लिडर हुनु भइसक्यो मेरो लागि।
भनेपछि जनताले हर्क साम्पाङलाई गाउँ गाउँ, टोल टोल, पखा पखेरमा चाहेको रहेछ।
काहीँ एकदम एकदम ठाउँ ठाउँ म त सोधेँ पनि, हामी अठराई भन्ने एउटा भिलेजमा बस्यो, हामी ताप्लेजुङ सिद्धेर चाहिँ अठराईमा आएर बसेको थियो। त्यहाँनिर एन्टायर भिलेज उहाँलाई भेट्नु आउनु भएको छेउछेउको हुन्छ नि। मैले सोधेँ पनि तपाईँहरू कहाँ बस्छ भने यहाँबाट 20-25 मिनट हिँड्नु, त्यो पनि एट नाइट है। त्यति बेला हामी कति बजे, 11-12 बजेको थियो, मान्छेहरू वेटिङ फर हिम। अब यहाँले मैले प्रश्न गर्छु, यो देशमा नेताको लागि मान्छे 12 बजीसम्म कुरेर को चाहिँ बस्छ, त्यो पनि चिसो, यति चिसो ठाउँ, but they all were waiting village. And कस्तो मान्छे भन्नु न, बुढाबुढी, बुझ्नुभयो, they were waiting, बुढाबुढीहरू वेटिङ उहाँलाई भेट्नु, उहाँको कुरा सुन्नु। उहाँले जुन कुरा गर्नुभएको थियो नि, उहाँलाई त हाम्रो भविष्य, हाम्रो छोराछोरीको भविष्य बनाउने हजुरै हुनुहुन्छ भनेर त्यसरी भन्नुभएको। हामी त बुढाबुढी भयो, हामी केही गर्नु सकेन, but every all responsibilities to you भनेर त्यस्तो कुराले धेरै इमोसन बनाएको थियो मलाई त।
अब अगाडिका पार्टी एमाले वृद्ध भत्ताको कारणले गर्दा बुढाबुढीको मन जित्न सफल भएका थिए, तर अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई सुन्न, हर्क साम्पाङलाई हेर्न, हर्क साम्पाङलाई छुन ती बुढाबुढीलाई कसैले सम्झाइराख्नु परेको छैन।
हजुर,
भनेपछि हर्क साम्पाङको एउटा चाहिँ इमान्दारिता र पारदर्शितालाई ती बुढाबुढीहरूले स्वतस्फूर्त कदर गर्नुभएको हो।
100%। उहाँले त त्यो वृद्ध भत्ताको कुरा पनि गरेन। अब यहाँले भन्दा मलाई याद छ कि उहाँहरू अर्कै लेभलमा गइसक्नु भएको छ। मैले त इन्सिडेन्ट बाटोमा चाहिँ भनिरहेको थिएँ होइन, त्यो एमाले वृद्ध भत्ता दियो भन्छ होइन, तर त्यो त राज्यले दिएको हो नि त, त्यो कन्फ्युजन थियो। तर उहाँ त्यस्तो कुरा पनि गर्नु भएन, उहाँले त केही उहाँलाई मात्रै जय जयकार गरेर हजुर आउनुभयो हाम्रो गाउँमा, they was so happy. मैले यहाँलाई भन्दिनँ, उहाँले जुन प्रकारले खानाहरू हामीलाई खिलाउनु भएको थियो नि, म त भन्छु मेरो लाइफमा त्यस्तो देखेको थिएन, आउट हार्टले गरेको। अब घरहरू सानो सानो भए पनि त्यो हृदयको विशालताले हामीलाई यति इमोसनल बनाएको, माने हामीलाई अर्को ठाउँमा गएर बस्नु पनि नदिएको, बुझ्नुभयो? यहीँ बस्नुपर्छ, मेरै घरमा बस्नु। अनि we all state अध्यक्षज्यूमा एउटा कति सिम्प्लिसिटी जुन हाम्रो अध्यक्षमा छ नि, त्यो पनि म अचम्मको लागे। उहाँ त्यतिकै लिडर भएको होइन है, म भन्न चाहन्छु उहाँमा यस्तो सिम्प्लिसिटी छ, हम्बलनेस छ, र उहाँमा अर्को एउटा मेन इम्पोर्टेन्ट के रहेछ नि, अर्काको भावना बुझ्नु सक्ने। एभ्री टिम मेम्बरलाई के भइरहेछ कसो भएर उहाँले एकदम माइन्युटली मोनिटरिङ गरिरहेछ, र त्यो जो हामीलाई रिसिभ गर्ने मान्छेहरूको लागि पनि उहाँले एकदमै सोचिरहनु भएको। He was very protective, त्यति पनि भन्न चाहन्छु, भेरी भेरी प्रोटेक्टिभ सबैजनाको लागि।
भनेपछि अध्यक्षज्यूको चाहिँ को मान्छेले के गर्दैछ, कसरी हिँड्दैछ, ऊ कसरी बाँच्दैछ, उसलाई कति पीडा भइरहेछ भन्ने महसुस उहाँले गर्नुहुन्छ।
उहाँलाई त मैले देख्छु, उहाँलाई जुन मेरो जर्नीमा, उहाँ 3 दिनको जर्नीमा मेरो ट्रिपमा उहाँलाई जति मैले हेरिरहेको थिएँ, he is not a normal human being, त्यति भनिदिन्छु। उहाँ नर्मल ह्युमन बिङ होइन, उहाँ त्यो कसैले बनाएको लिडर पनि होइन, उहाँ सो बन्नु भएको लिडर हो। तर उहाँलाई मान्छेले चिनेको छ कि, बुझ्नुभयो? उहाँको यो जुन भिड देख्नुभयो नि मास, कसैले प्रमोट गरेको होइन नि, नो, जतिका भिड आएको थियो अल भिड only came to meet here and see Harka Sampang. यो पहिलाको जमाना हुन्थ्यो अरे है, लिडरलाई भेट्नु लागि गाउँ गाउँबाट मान्छे आउँथ्यो जस्ट टु here भन्थ्यो क्या लिडर्सहरूलाई, मेबी पहिलाको थियो होला, तर अहिलेको जमाना त्यस्तो छैन। त्यो चाहिँ मैले हर्क साम्पाङज्यूमा देखेँ, people were crazy for him. नभए मान्छे कसरी बस्थ्यो भन्नु न, 4 घन्टा 5 घन्टा उहाँको लागि सुनेर बस्नुहुन्थ्यो।
अध्यक्षज्यूको वचन अथवा बोली अथवा त्यो सन्देश सुनेर ती बुढा, विशेष गरेर बुढापाका आमाहरूको आँखाभरि आँसु देखिन्थ्यो नि।
रुनु भएको छ, रुनु भएको छ, रुनु भएको छ
भनेपछि देश सम्झेर रहनुभयो उहाँहरू।
हो एकदमै। उहाँले म के देखेँ भने बुढा होस् या यङ जेनेरेसन होस् या जेन्जी होस्, सबैजनाले चाहिँ उहाँमाथि धेरै ठुलो एक्सपेक्टेसन रहेछ। मैले अध्यक्षज्यूलाई पनि भने, अब अध्यक्षज्यू you are not yourself, अब हजुर आफ्नो लागि होइन है, यो बडी पनि is not yours, यो सबै जनताको तपाईँकोमा रेस्पोन्स, आश भरोसा सपना सबै तपाईँमाथि उहाँले सुम्पिदिनु भएको छ के।
आशा लामाज्यूले चाहिँ अगाडि सामान्य तरिकाले काठमाडौँमा हेरिराखेको हर्क साम्पाङ र तिन दिन भयो, भोलि अब दमक पनि जाँदै हुनुहुन्छ होला सायद, होइन?
हजुर यस, जान्दैछु।
यो समयमा, यो 3 दिनको समयमा ताप्लेजुङदेखि शङ्खसभाको यात्रा पनि तय गर्नुभयो, सफल पनि पारेर आउनुभयो र यो समयभित्र काठमाडौँबाट देखिराखेको हर्क साम्पाङलाई आशा लामाले कसरी देख्नुभयो?
हजुर, हर्क साम्पाङ काठमाडौँबाट चाहिँ मैले उहाँको काम हेरेर म पहिलादेखि इम्प्रेस होइन, 10-15 वर्षदेखि। तर यो 3 दिनको मेरो जर्नीमा उहाँ चाहिँ मैले हर्क साम्पाङ एज अ पर्सन कस्तो हुनुहुन्छ, एउटा काम देखाउने त अलग्गै भयो, संसारले देख्यो होइन, त एज अ ह्युमन बिङ कस्तो छ त्यो चाहिँ मैले जर्नी चाहिँ मैले I experience भनौँ। र मैले उहाँमा के देखेँ यो भन्नु जरुरी छ कि उहाँमा एउटा यस्तो क्वालिटी छ जुन हामी जस्तो मलाई मेरोमा पनि छैन। उहाँमा कस्तो क्वालिटी छ भने सिचुएसन अनुसारले उहाँ त्यसमा बगिनु, it's like water. तपाईँ जुनै कन्टेनरमा हाल्नुहोस् त्यहाँ फिट हुन्छ नि, उहाँ एउटा पानी जस्तो उहाँको जीवनी रहेछ। किन मैले देखेँ भने जब उहाँ स्टेजमा बसेर जुन भाषण दिनुहुन्छ नि, he is a dynamic ferocious एउटा लिडरको रूपमा देख्छु होइन। तर जब जनता फेरि उहाँको नजिक आउँछ नि, उहाँ र जनतामा कुनै भेदभाव छैन के। अन्त उहाँले जुन तरिकाले गाइदिनुहुन्छ नि, त्यो कनेक्सन इमिडिएटली हुन्छ। त्यो मैले त्यो जर्नी देखेँ उहाँको रूप के, as a leader, as a connecting with the people, फेरि यङ जेनेरेसनहरूसँग नाच्ने। आजसम्म त मैले त्यस्तो लिडर कहीँ देखेको छैन। हरेक सिचुएसनमा विलिन हुनु सक्ने। त्यो भने मैले त उहाँलाई इन्स्टेड हामी बाटोमा हिँड्दा पनि उहाँ शान्त ठाउँमा रोक्नु भन्थ्यो, उहाँ एउटा मेडिटेसनमा बस्नुहुन्थ्यो। सो उहाँ चाहिँ नेपालको लिडरहरूलाई के भन्नु चाहन्छु भने तपाईँहरू हर्क साम्पाङज्यू या मिडियाहरूलाई पनि भन्नु चाहन्छु, तपाईँले हर्क साम्पाङज्यूलाई जस्ट because उहाँ धरानको एउटा मेयर भनेर अब हेर्नु बन्द गर्नुहोस्। उहाँले त्यो देशलाई खाने छ त के चाहियो? जनताले बुझिसकेछ। अब थोरै मिडियाले लेखेर उहाँको बारे, हिजो मैले एउटा पत्रिका अनलाइनमा हेरेको थियो, फ्युचर प्रधानमन्त्री नेपालको को हुन्छ भनेर सबैको फोटो छ, हर्क साम्पाङज्यूको छैन। अन्त मैले त्यो होटलबाट हिजो स्टेटस लेखिदिएको छु, बुझ्नुभयो? त्यो कोठाभित्रबाट र तिम्रो मिडिया ट्रायल गर्नु बन्द गर्नुहोस्। तपाईँहरू डराइसकेको छ, तपाईँ डराएर पनि त्यो मिडिया निकाल्छ, will be the prime minister because you know नेपालको प्राइम मिनिस्टर भन्ने चाहिँ हर्क साम्पाङ हो।
अब कसैले छेक्न सक्दैन।
How can मैले यो मैले धेरै वर्षदेखि भनेको कुरा हो। यो देश यदि बचाउँछ भने नेपाली जनताले बचाउने हो। र आजको सिचुएसनमा चाहिँ यो नेपाली जनताको जुन एउटा सैलाब उठेको छ नि, that is a very clear sign. अब हिजोको म एउटा अर्को कुरा पनि भन्न चाहन्छु, जब हामी त्यो भिडमा मान्छेहरू थियो नि, अरू पोलिटिकल पार्टीको सुट बुट लगाएर यसरी बसेको, उनीहरूको त्यो फेसमा मैले देखिसकेको छु क्या, त्यो डर छ नि, त्यो भिड देखेर सबै डराइसकेको छ। अनि एउटा अर्को पनि कुरा, यो भिड भने कुनै पैसा ल्याएको होइन, मासु भात खिलाएर ल्याएको होइन, पेट्रोल फ्री पेट्रोलमा आएको होइन। सबैजना मैले सोधेँ, उहाँहरू कति विकट गाउँ गाउँबाट, त्यो अब पहाडी इलाकामा त टाढो टाढो रहेछ नि त गाउँहरू पनि होइन, त्यहाँबाट 2 घन्टा 3 घन्टाको के अरे त्यो कारहरू, त्यो ट्याक्सी हुन्छ नि, तिनीहरू यामा आएको छ या मोटरसाइकलमा आएको छ। So they have spend money. म त्यसमा पनि अचम्म लाग्यो, यहाँ चाहिँ पोलिटिकल पार्टीहरूले लाखौँ खर्च गरेर एउटा भेला गर्छ अरे होइन। We have not done anything. त्यहाँ त कुनै नो मनी रिक्वायर्ड। यही हो हाम्रो जित, मान्छेले बुझ्नुपर्छ। तपाईँहरू त्यो फेक मान्छेको मोटरसाइकल र्यालीहरू गरेर देखाएर त्यो मान्छेको पनि हेलमेट लगाएर, सेतो मान्छे छ कि कालो मान्छे छ, कस्तो मान्छे we don't know होइन, त्यो हेलमेटमा टाट्टा र टुटु काठमाडौँ गएर अब त्यो राजनीति बन्द गर्नुपर्छ। त्यो राजनीति काम लाग्दैन, अब सिद्धियो। जेनजीको आन्दोलनमा त्यो राजनीति सिद्धियो। अब चाहिँ जनतासँग, जनताले, नेपाली जनताले खोजेको एउटा यस्तो लिडर जसले नेपालीको हरेक मर्म बुझ्नु सक्नुहुन्छ, त्यो उहाँले देख्नु सक्यो कि जनताले बुझिसक्यो कि Harka Sampang is the only person.
अब भोलि हर्क साम्पाङ राईज्यूले बहुमत प्राप्त गरेर प्रधानमन्त्री हुनुभएछ भने यसरी नै जनतासँग कनेक्सन हुनुहुन्छ त?
हजुर,
कल्पना गर्नुभएको छ?
मैले त जब यो 3 दिनको जर्नीमा उहाँ जुन तरिकाले गरेको थिएँ नि, मैले त्यो लाइफ त मैले थाहा थिएन नि त। मैले त उहाँलाई एउटा कस्तो देखेँ भने नि, एउटा गुरु जस्तो हुँदैन, गुरु जस्तो के सरल, I don't, म एक्सप्रेस गर्न सक्दैन, म राइट, म बोल्नु आउँदैन नेपाली, त्यसै कारण मजाले एक्सप्रेस गर्छु, but I can write in English very well कि। उहाँमा मैले त्यो एउटा गुरु, मैले उहाँलाई पनि भने हजुर त कस्तो गुरु जस्तो लाग्यो भनेर पनि भनेको छु कि he is more like a guru, बुझ्यो, जसले चाहिँ यो संसारलाई मुक्ति गराउँछ कि हरेक दुख पीडा तकलिफहरू अन्यायबाट त्यो मुक्ति गर्नु आएको लाग्छ म उहाँ, किनभने उहाँमा कुनै पनि छैन मलाई यो चाहेर त्यो चाहियो। इन्स्टेड खाना पनि नखाएर उहाँलाई भन्न चाहन्छु, म बिना खाना एउटा ब्रेकफास्ट मात्रै गरेर उहाँले 6 बजीसम्म त्यो 4-5 घन्टा जर्नी गर्ने, खाना नखाएर र्याली जाने, र्यालीमा गएर 3-4 घन्टा त्यो के अरे माइकमा बोल्ने होइन, त्यो त नर्मल मान्छेले गर्छ। म I want to ask you, can any normal पर्सनले गर्नु सक्छ? त्यस कारण म सबलाई भन्न चाहन्छु, Harka Sampang is not a normal human being. उहाँ यो देशलाई मुक्ति दिलाउने जन्मेको एउटा नेता हो र सबैजनाले समयमै बुझिदिएको राम्रो हो। जतिजना अहिले पनि अहममा बसिरहेछ नि ठुलो बनेर, उहाँले ठुलो गल्ती गर्नुभएको छ। मैले मिडिया हेर्छु नि त, मैले मिडिया ट्रायलहरू हेरिरहेको छु त उहाँहरूको डरले के के लेखिरहनुहुन्छ, तर उहाँले मैले एउटा के अर्को पनि देख्छु नि, त्यो उहाँले त्यो पोस्टहरू बनाएको तल सबै विरोध मात्रै छ। भनेपछि अब जनताले बुझिसकेको छ उनीहरूमाथि कतिको चाहिँ मान्छेले भरोसा छ भन्ने कुरा
भनेपछि यो शताब्दी आयो, जनताले नेता चिन्ने, नेताले जनता चिन्ने शताब्दी आएको छ।
आइसक्यो।
अब यतिखेर चिन्नु पर्यो हर्क साम्पाङलाई।
मैले भन्छु 20%ले नचिनेको होला, 80%ले चिनिसकेको छ। 20% चाहिँ पोलिटिक्स, पोलिटिकल पार्टी र उसको पोलिटिसियन र उसको कार्यकर्ता र उसको मिडिया, त्यो 20%। सो 20%ले will not decide the future of Nepal, त्यो चाहिँ म भन्नु चाहन्छु। त्यो 20%ले के गर्छ? केही गर्दैन।
भनेपछि 80% जनताले बुझिसक्यो हर्क साम्पाङ कस्तो भनेर।
त्यो 20%को पनि आउँछ यतै। किन एउटा चिज म भन्छु, मानव एउटा ह्युमन साइकोलोजी मैले बुझेको हुनाले मान्छे जहिले पनि जहाँनिर ताकत छ नि त्यहीँ जुड्नु खोज्छ। आज नजुड, भोलि त तपाईँ ताकतको नजिकै आउनु। This is very much human nature हो के, पावरकै नजिक बस्नु खोज्छ। र आज पावर चाहिँ हर्क सम्पाङज्यूमा छ, जनताको माया, जनताको सपोर्ट।
ठ्याक्कै अहिले तपाईँले पावर अनि जतिखेर मान्छेको हुलहुजत उसको पछाडि लाग्छ, पावरको पछाडि लाग्छ, त्यतिखेर जो पनि आएर मिल्न चाहन्छ भनेर रहेको अवस्थामा यतिखेर घैँया घुइँया कुरा छ। आज कुलमानजी पनि धरान आउँदै हुनुहुन्छ र गोप्य रूपमा हर्क साम्पाङलाई भेट्ने कुरो गर्दै हुनुहुन्छ भन्ने कुरो कता गैँया गुइँया आइरहेछ। यसमा चाहिँ के छ त हजुरको भनाइ?
अच्छा, म यहाँलाई भन्छु, अब मैले अहिले जे भने त्यो 20% पनि आउँछ भने न, अब यहाँको कुरा चाहिँ ठ्याक्कै मिल्यो। हर्क सम्पाङलाई हिजोसम्म जस जसले पत्याउनु भएन नि, उहाँहरू अब बिस्तारै उहाँसँग कनेक्ट हुनुपर्छ। मैले भने त पावरको नजिक, पावर जहाँ छ मान्छे त्यहीँ बगेर जान्छ। आज यहाँले भने कुलमानजी आउनुहुन्छ भनेछ नि, मलाई सोध्नुभयो भने कुलमानजीले हर्क सम्पाङले भेट्ने जरुरी छ त भन्छु। किन उहाँले त उहाँलाई कति गुहार्नु भएको नि, धेरै बोली, धेरैचोटि उहाँसँग कुरा गर्नुभएको छ, तर उहाँले सुटुक्कै किन गएर मन्त्री पनि खानुभयो, पछि गएर फेरि पार्टी पनि दर्ता गर्नुभयो। यो चिजले त उहाँले त उहाँपट्टि त एउटा के अरे एउटा फ्रेन्डलीनेस त देखेन नि त। अन्त फेरि आज चाहिँ just because Harka Sampang is powerful leader of Nepal भनेर मान्छे भेट्ने आउने चाहिँ के हो? बरु मिडियाबाटै भनिदिनु। म त यही भन्छु, किन जनताले आज त हर्क सम्पाङज्यूलाई जनताको माया यति छ, उहाँले पनि कुनै गलत गर्नुहुन्न के, जनताले भन्ने वाला छ उहाँलाई, कोसँग जाने कोसँग नजाने जनताले भनिरहेछ। आज जनताले के भन्नु खोजेको भने त you have the power with you in your hand, कसैसँग डराउनु पर्दैन भनिसकेछ।
अगाडि बढ, हामी पछि छौँ भनेर जनताले भनिसक्यो।
भोट दिने को हो त?
जनता।
बस। त्यस कारण म चाहिँ पर्सनली भन्छु, आज धेरै मान्छे कुलमान घिसिङ पनि आएर बोल्नुहुन्छ होला उहाँसँग, एउटा फ्रेन्डली रिलेसनमा बोल्नु डिफ्रेन्ट, तर पोलिटिकली बोल्दाखेरि उहाँले हिजोको गल्ती गर्यो एक्सेप्ट गर्यो भने त that is good होला। तर म भन्छु कि यो पोलिटिक्स एउटा यस्तो गेम हो जहाँ कि हामीले पुरानो पोलिटिकल पार्टीलाई हामीले सिद्धाउने थियो नि त, र नयाँ सुरुवात गर्दाखेरि फेरि why did he start one political party when Harka सम्पाङज्यू थियो, उहाँसँग कुरा गरेको थियो भनेपछि लास्टमा गएर मान्छेहरू यो जुन तरिका एउटा डिभाइड एन्ड रुल पोलिटिक्स छ नि, मैले चाहिँ बताउन सक्छु को को चाहिँ यो डिभाइड एन्ड रुल पोलिटिक्सको गोटीहरू हो भन्ने कुराहरू चाहिँ म बुझ्छु धेरै।
यो कुरा गरिराख्दा कति अहिले नेपाली जनताको माग चाहिँ के थियो भने रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ होइन, गोपी हमाल जस्ता यी मान्छे एकै ठाउँमा उभिएर जनतामा जानुपर्छ र उहाँहरूले यो देश हाँक्नुपर्छ भन्छन्। र हर्क साम्पाङले जनताको कुरा सुनेर उहाँहरूको घर दैलोमा पनि पुगेकै हुन् होइन। र उहाँले त्यतिखेर भनौँ एउटा कानले सुन्नुभयो, अर्को कानले उडाइदिनु भयो।
चिन्नु सक्यो
तर यतिखेर हर्क साम्पाङले पूर्वाञ्चलमा जनता हर्क साम्पाङप्रति जागेको देखेर अहिले कता कता उहाँहरू पनि पछुताएको हो कि भन्न थालिसकेको छ मान्छेले। तपाईँलाई के लाग्छ त?
100% त्यो हो। हिजोसम्म उहाँलाई पत्ता थिएन हर्क साम्पाङ बोल्छ। यहाँ हिजोको न्यारेटिभहरू कस्तो थियो सुन्नु न, मान्छेले बेसी बोल्छ, घमण्डी छ भन्छ नि, तर जो मान्छे हर्क सम्पाङज्यू त मैले भने नि उहाँ त यस्तो ह्युमन बिङ रहेछ कि उहाँ हामीभन्दा फरक हुनुहुन्छ र मान्छे जो मान्छे फरक चाहिँ चिन्दैन नि। हिजो बुद्ध चिनेन भन्ने कुरा छ नि त, हिजो जिजस चिनेन, हर्क सम्पाङले चिने, तर अहिले चिनिसक्यो। एटलिस्ट पूर्वतिर चाहिँ मजाले चिनिसक्यो। मैले त अस्तिको त्यो भ्रमणमा म यो भन्छु, there is no competition for him. उहाँको कम्पिटिसनमा आउने मान्छे को होला म सोच्नु चाहन्छु। There is no competition
भनेपछि हर्क साम्पाङसँग अब कम्पिटिसन गर्ने मान्छे छैन।
छैन। जनताको, उहाँको जनताले साथ दिएपछि कसले कम्पिटिसन गर्छ? त्यो माहौल जुन मैले देखेँ नि, it's very terrifying. अरूहरूको त गाह्रो भयो होला।
भनेपछि अब पूर्वको माहौल त हजुरले प्रत्यक्ष रूपमा गएर देखिसक्नुभयो, भेटिसक्नुभयो, झुमिसक्नुभयो त्यो माहौलसँग।
हजुर
अब काठमाडौँदेखि पश्चिम, मैले अस्ति पनि प्रश्न गरिसकेँ हजुरलाई, काठमाडौँदेखि यही माहौल पूर्वको जस्तै माहौल बन्ला या बनाउनको लागि तपाईँहरू जस्तो पार्टीमा रहेका हैन मेन मुख्य श्रमदाता अथवा कार्यकर्ता कसरी लागि पर्नुपर्छ?
हजुर,
तपाईँहरूको कार्ययोजना कस्तो छ?
अहिले हामी यो 20 गतेको बादमा त काठमाडौँ फेरि छ,
हेटौडामा
मकवानपुर पनि छ हेटौडामा, त्यहाँबाट काठमाडौँ 22 गते, के अरे उयो which is this place Kavre 23मा छ। यो ठाउँहरू हामी कभर गरेर चाहिँ हामी पश्चिम लाग्दैछौँ। पश्चिम चाहिँ हाम्रो के अरे सङ्गठन विस्तार भइरहेको छ। त्यसमा हामीले जुन जुन मान्छे हामीसँग कनेक्सनमा आउनु भएको छ नि, जो चाहिँ समाजलाई धेरै नजिकबाट हेरेको, स्पेसली त्यो के अरे ह्युमन राइट्स एक्टिभिस्टहरू छ नि, त्यस्तोहरू हामीसँग जोड्नु भएको छ। पोलिटिकल ब्याकग्राउन्ड भन्दा पनि समाजलाई जसले धेरै माया गर्दै आउनु भएको छ उहाँहरू छ। सो उहाँसँग अहिले हामी धेरै संवाद भइरहेछ। तर मलाई के लाग्छ भने जुन तरिकाले उहाँले हामीलाई सुनाउनु भएको छ नि, त्यसले गर्दा चाहिँ हामी पश्चिम पनि फाड्नेवाला छौँ।
फाड्नेवाला भनेपछि मङ्सिर 20 देखि तपाईँहरूको ध्यान आकर्षण पश्चिमतिर।
पश्चिम पश्चिम।
भनेपछि यहाँ पूर्वको जनताले के भन्छ भने नेपालमा 77वटा जिल्ला छ, गाउँ गाउँ टोल टोल त पुग्न नसकिएला, तर हर्क साम्पाङज्यूको 77वटै जिल्लामा पाइला टेकियोस् भन्ने चाहना छ। तपाईँहरू टेक्न तयार?
हजुर, तयार छु, तर सबै गाउँ टोल नसक्ला होइन, त्यसको लागि चाहिँ हाम्रो एउटा प्लान छ। We have a brigade, motorcycle brigade. उहाँहरू चाहिँ बिग टिम छ, उहाँहरू चाहिँ गाउँ गाउँ टोल टोल 77 जिल्लै नै कभर गर्ने खालको एउटा मिसन चाहिँ हाम्रो छ।
बनाउँदै हुनुहुन्छ, बनिसकेको छ,
त्यो चाहिँ छ 100%। हजुर, बनिसक्यो। अब कमिङ डेज फ्यु डेजमा त्यो सुरु हुन्छ।
अब मुभिङ हुनु मात्रै तयार।
यस,
अब तपाईँको पनि समय अलिकति कमै होला, अब हामी गफ गर्दै जाँदा त टाढैसम्म पुगेला, निकै जाला।
हजुर।
र अन्तमा अब जाँदा जाँदै संसारभरि छरिएर बसेका हाम्रा ती नेपाली भाषा बुझ्ने जनताहरूलाई चाहिँ तपाईँ केन्द्रीय सदस्यको हैसियतले के आह्वान के अनुरोध गर्न चाहनुहुन्छ?
म सब उहाँलाई त म आह्वान भन्दा पनि उहाँहरू आइरहनु भएको छ, ओहिरेर आउनु भएको छ। हामीले भन्नै परेको छैन, उहाँहरू आउनु छ। उहाँले के बुझ्यो भने उहाँहरू सबैजना अहिले जो भन्नुभएको छ नि, नेपाली जो देशभित्र छ र बाहिर छ नि, उहाँहरू सबै देशको माया गर्ने के आज बुझ्यो। यहाँ कुनै पोलिटिकल पार्टीको धुपौरे भएर बस्ने खालकोमा चाहिँ आज छैन। आज सबैजनाले देशको माया गर्छ, माटोको माया गर्छ। र आज हर्क साम्पाङज्यूले जुन माटोले कनेक्सन गरिदिनु भएको छ नि मान्छेको हृदय, त्यो भनेको अमेजिङ कि उहाँकोमा त्यो कहाँबाट आउँछ त्यो सोच, you know the connection with the soil भने त्यसले नै एउटा आगो लगाइदिएछ कि जनताको यो नेपालीको मनभित्र। त्यस कारण यो आगो बुझाउने अब कस्तो खालको दमकल उहाँले अरूहरूले चाहिँ ल्याउँछ त्यो मलाई थाहा छैन, बट मेरो लागि that is the अन्तिम हो कि नेपालीलाई कनेक्टिङ विथ the soil, माटोसँग। अन्त उहाँको कम्पिटिसनमा को आउँछ, के एजेन्डा, म त यही सोचिरहेछ अरू अरू के एजेन्डा लिएर आउनुहुन्छ अब यो नेपालीको मन जित्नुको लागि, योभन्दा अर्को त एजेन्डै हुँदै हुँदैन। सो म के भन्न चाहन्छु, अहिले जति पनि ओहिरेर आउनु भएको छ उहाँलाई किप सपोर्टिङ होइन। तपाईँले देशमा परिवर्तन देख्नुहुन्छ भने the only person is Harka Sampang, mayor Harka Sampang अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ। सो उहाँले मात्रै यो देशमा परिवर्तन ल्याउन सक्छ, अरू कसैले ल्याउन सक्दैन। अर्को मिठो भाषण दिन्छ, राम्रो बोल्नुहुन्छ, कहाँ कहाँको कुरा गर्नुहुन्छ, तर it has zero meaning. किन all of them are doing एउटा पोलिटिक्समा पनि एउटा कन्सपिरेसी छ नि, उनीहरू त्यो कन्सपिरेसी थ्योरीमा यो देशमा चलाइरहेको आजसम्म। तर हर्क साम्पाङजीले कुनै कन्सपिरेसी थ्योरीमा हुनुहुन्न, उहाँ सिर्फ देश र माटो र जनताको मात्रै छ सीमित। यो जनताले बुझिसक्नु भएको छ। त्यही भन्न चाहन्छु। Thank you Nepali Janata, keep supporting Harka Sampang.
हस्।
Thank you so much.